नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ टियु ग्राउन्ड किर्तिपुर काठमाडौँमा र अब 5 दिन मात्रै बाँकी रहेको छ एनपिएलको गेम सुरु हुनका लागि र अहिले तयारी चाहिँ धमाधम अवस्थामा चाहिँ अघि बढेको छ। ग्राउन्डको कन्डिसनहरू राम्रो छ, पिच पनि बनिसकेको छ र यता हामी हेर्न सक्छौँ भिआइपी सेक्सनमा चाहिँ कुर्चीहरू हाल्ने काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। रङ रोगन सबैतिर चाहिँ यस्ता निलो कलर गरिएको छ, राम्रो छ। र अब बिस्तारै बिस्तारै यो स्पोन्सर बोर्डहरू पनि हाल्ने काम अघि बढ्दैछ भने यता यो इलेक्ट्रिक कामहरू पनि भइरहेका छन्। ग्राउन्ड दर्शक दीर्घाहरू चाहिँ पहिले नै रेडी भइसकेका हुन् र यता मैदान पनि तयार भइसकेको छ, आउटफिल्ड सारिसकिएको छ। र यता हामी आजको नयाँ कुरो चाहिँ यता हेरौँ र यो साइडमा पनि हामी देख्न सक्छौँ दर्शक दीर्घाको लागि यता कुर्सीहरूको व्यवस्थापन पनि गरिसकिएको अवस्था छ र पछाडि अरू स्पेसेसहरूमा पनि यस्ता स्ट्रक्चरहरू बनाइएको छ र यस्तो राम्रो देखिएको छ, भरिभराउ देखिएको छ। सबैतिर कुर्सी चाहिँ राखिएको छ, रङ्गी बिरङ्गी कुर्सीहरूले चाहिँ अझै स्टेडियमको शोभा बढाएको छ। र यता हामी देख्न सक्छौँ स्कोर बोर्डतिर पनि रङरोगनको काम सिद्धिएको छ र यता यो स्ट्रक्चरमा पनि रङरोगनको काम सम्पन्न भइसकेको छ र अब अन्तिम अन्तिम फिनिसिङ टचका कामहरू भइरहेका छन्। र यता हामी देख्न सक्छौँ यो बाहिरी पेरिफेरीमा चाहिँ यो चारवटा यो मेटल बक्सभित्र यस्ता रेस्टरुमहरू पनि बन्दैछन् र यसरी यिनको काम पनि यसरी अगाडि बढ्दैछ र सर्वत्र चारैतिर सरसफाइ पनि भएको छ। र एनपिएल गेम्सलाई लिएर तपाईँ कति एक्साइटेड हुनुहुन्छ, कहाँबाट एनपिएल गेम्स हेर्न चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ र तपाईँको फेभरेट एनपिएल टिम कुन हो त्यो पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथसाथै अझ टियु ग्राउन्डमा चाहिँ के गर्दा चाहिँ अझै बेटर होला, अझै के गर्दा अझै राम्रो होला, यदि राय सुझाव सल्लाहहरू छन् भने पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
यत्रो ग्रेट बाहिर
बाउन्ड्री त कहाँ सानो हुन्छ, उही त हो नि।
होइन, सानो हो, धेरै सानो।
त्यत्रो भए त कतिवटा मान्छे जान्थ्यो होला त।
यहाँ दुईटा कि कतिवटा पिच थप्न
श्रीलङ्कामा त
यत्रो सिँढी बनाउने क्या, यत्रो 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 यस्तो राउन्डिङ बनाइदियो भने बस्नलाई आनन्द हुन्छ त्यो भयो।
बढी खर्च हुनुहुन्न, ठाउँ पनि ठ्याक्कै मिलेको।
अब यहाँ त फुटबलको जस्तो त्यो तपाईँको राख्ने कुरा आउँदैन, त्यो बनाउनु सक्दैन, त्यो प्राविधिक त्यो चाइनाले बनाइदिएको चिज हो, त्यो बाहिरबाट आएको धेरै पनि हो।
तपाईँको अहिले नै होला नि 2000 जति त्यो हुन्छ नि। यहाँ बनाउँदैछ।
जाउँ है। छैन तान्यो भने मात्रै, नत्र त एउटै सोलो मोलो देखिरहेको थियो।
यो त्यसको पछाडिपट्टि देखेको नि खालि।
यसको त्यो ग्राउन्ड त एकदम डेकोरेसन बनाएको छ।
भोलि पर्सितिर सिधै 6 दिन बाँकी छ।
पानी
आज कति भयो? 9 भयो।
पानी चोखो उदिन त उदिन भइहाल्यो खेल 15।
भोलि पर्सिमा सिद्धिहाल्छ लगभग। अब तिनवटा मजाले ठुल्ठुला राखिदियो त तिनवटा, फेरि तिन चारवटा भए त यहाँ नाइटमा पनि दामी हुन्छ नि। खासमा त अब क्रिकेट खेलाउनु त रातिमा पनि सजिलो हुन्छ नि।
पाँचवटा चाहिँ चाहिन्छ,
खासै चाहिन्न, चारवटा जति
तर अलिक त्यो फुटबलको भन्दा बढी पावर चाहिन्छ कि।
फुटबलमा भए।
गोल गाडी साइडतिर हुन्छ, एउटा यता एउटा यहाँ हुन्छ, एउटा यता हुन्छ, एउटा त्यहाँ।
दुईवटा चाहिन्छ कि। चारवटा भएपछि
चारवटा भएपछि हुन्छ, त्यसले फोकस दिन्छ।
तपाईँले मेन फोकस ग्राउन्ड यो बलिङ गर्ने ठाउँमा दिने त हो। अलिक पावरवाला ठुलो चाहिन्छ, चारवटा भइहाल्छ। फ्लड लाइट हालेपछि त रातिमा गेम गर्नु राम्रो हुन्छ।
तिनीहरू खेल्दा अलिक फ्लड लाइटमा।
1500 कुर्सी लगाएको छ। 1500 सबै मिलाएर चाहिँ यता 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 छ 600।
92वटा।
त्यहाँ थपिरहेको छ नि त फेरि, यहाँ 900 बनाएको।
एक लाइनमा 92।
अगस्तमा त 500। नै
होइन, कुर्सीको 500 छ।
कुर्सीमै बसेको राम्रो।
भन्दा राम्रो त तल ठिकै छ, यताउता घुम्न पनि मिल्यो।
आधाभन्दा कम राख्नु पर्ने कि तल।
हो, 250 र 5।
आधा।
हेर्न आउनु त आइहाल्छ फेरि। त्यो बर्खामा पानीमा त छाता ओढेर हेरेको थियो यार, हिलो हिलोमा त्यो खुट्टा दिन्छ पनि। त्योभन्दा त त्यसमा त धेरै राम्रो थियो।